सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। के तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँलाई हल गर्ने चाहिँ, यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यसकारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ। वाला थियो त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने अझ विधेयक आउँछ। त्यसकारण यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। हामीले लागु औषधका अपराधीहरूलाई चाहिँ, यी कारोबारीहरूलाई हामीले चाहिँ कानुनको कटघरामा उभाउन सकेनौँ भने हामीले विकास र समृद्धिको चाहिँ कल्पना चाहिँ हाम्रो हवाई हुन साबित हुनेछ। त्यही यी विषयहरू पनि यहाँ गम्भीर रूपमा उठेका छन् र यो बारेमा पनि सरकार गम्भीर छ। हामी छिटै नै यी लागु औषधका तस्करहरू, यी कारोबारीहरू, व्यापारीहरू, हामीलाई थाहा छ कहाँ कहाँबाट यो कारोबारी, को को कारोबारी हुन् भन्ने चाहिँ सरकारलाई चाहिँ थाहा छ। हामी यिनीहरूप्रति अब कठोर कदम उठाउनेछौँ र यसमा यो सदनले, यो सम्मानित सदनले पनि यी जो जनविरोधीहरू, विकास विरोधीहरूको विरुद्ध चाहिँ यो सदनमा पनि अझ चर्को रूपमा आवाज उठोस्, यो अपिल म गर्न चाहन्छु।